हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 17 मा आउने प्रश्न समीक्षात्मक उत्तर दिनुहोस् भन्ने प्रश्न हल गर्न गइरहेका छौँ। हामीलाई दिएको प्रश्न छ, डाक्टर गोदत्त प्रसाद कस्तो पात्र हो र उसले नानी थङ्कुलाई किन आफ्नी बनाउन सकेन? एक चिहान उपन्यासका आधारमा विवेचना गर्नुहोस्। सबैभन्दा पहिला हामीले पहिलो अनुच्छेदमा साहित्यकार र उपन्यासको परिचय र यस उपन्यासले के कस्ता कुराहरू व्यक्त गरेको छ त भन्ने कुरा लेख्न गइरहेका छौँ। त्यस पश्चात हामीले डाक्टर गोदत्त प्रसाद कस्तो पात्र हो भन्ने प्रश्नको उत्तर दिन्छौँ। त्यसपछि नानी थङ्कुलाई उसले किन आफ्नी बनाउन सकेन भन्ने प्रश्नको उत्तर दिन्छौँ र अन्त्यमा निष्कर्ष लेख्दै हामीले आफ्नो उत्तर टुङ्ग्याउनेछौँ। अब हामी हाम्रो उत्तरतर्फ लागौँ है। तत्कालीन नेपालको विभेदपूर्ण समाजको यथार्थ चित्रण गराउने साहित्यकार हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चिहान शीर्षकको उपन्यासको एक अभिन्न पात्र डाक्टर गोदत्त प्रसाद हो। ऊ र नानी थङ्कु बीच भएको अस्वीकार्य प्रेम सम्बन्ध अर्थात् गोदत्तको जालझेल साथै तत्कालीन समाजमा रहेका जातीय एवं वर्गीय विभेद यस उपन्यासले प्रकाश पारेको छ। पहिलो अनुच्छेदमा हामीले उपन्यासकार को हो त, उपन्यास के हो र यस उपन्यासमा के कस्ता कुराहरू राखिएका छन् भन्ने कुरा हामीले लेख्यौँ। त्यस पश्चात अब हामी डाक्टर गोदत्त प्रसाद कस्तो पात्र हो भन्ने प्रश्नको उत्तर दिन गइरहेका छौँ। उपन्यासका पाना पल्ट्याई हेर्दा गोदत्त प्रसाद रङ फेर्ने छेपारो भन्दा कम देखिँदैन। समाजको नजरमा त ऊ एक शिक्षित, सम्मानित, समाजको भलो चाहने डाक्टरको रूपमा देखिन्छ, तर सेतो कोट, राम्रा लुगा र प्रभावशाली बोलीको पर्दा पछाडि लुकेको त्यो झुटो नैतिकता, स्त्री लम्पट स्वभाव साथै गलत नियत उसको यथार्थ चरित्र हो। शिवनारायणले आफ्नो बाबुको ज्यान बचाउनका निम्ति गरेको अनुरोध नकार्दै आफूले चाहेको रकम भए पश्चात मात्र उपचार गरिदिने भनेको गोदत्त प्रसाद नानी थङ्कु देखे पश्चात उसको यौवनले लोभिएर अष्टनारायण उसलाई आफ्नै बुबा जस्तो लागेर निशुल्क उपचार गरिदिने बताउँछ। जो होचो उसको मुखमा घोचो भन्ने उखानलाई सत्य साबित गर्ने गोदत्त प्रसाद शिवनारायणको भोको पेटमा लात हान्न तयार थियो। पैसाको प्रलोभनमा मात्र सेवा दिने समाजको कलङ्क अचानक असल मानिस जसरी निशुल्क उपचार गरिदिन्छु भन्नु पक्कै पनि षड्यन्त्र मात्र हो। आफ्नो उमेरभन्दा दोब्बर कम उमेरकी छोरी सरह किशोरीलाई गिद्धे नजरले हेर्ने गोदत्त प्रसाद मर्दको नाममा नामर्द हो। अहङ्कार र स्वार्थले भरिएको ऊ अर्काको भावनासँग खेली स्वार्थ पूरा गर्ने एक अवसरवादी मानिस हो। ऊ लतमाया भान्सा कोठामा भएको मौका छोपेर तान कोठामा गई प्रेमको नाटक गरेर यौवनको रसपान गर्न खोज्छ। फुल्दै फक्रदै गर्न लागेकी समाजको नीति नियमलाई बिस्तारै बुझ्न लागेकी कलिलाई मुनालाई षड्यन्त्र जालझेल गरेर प्रेमको नाटक देखाई मायाको जालमा फसाएर उसको शरीर लुच्न र नैतिकता लुट्न खोज्छ। अष्टनारायणको मृत्यु पश्चात शोक सन्तप्त अवस्थामा पनि नानी थङ्कु र उसको परिवारको भावनासँग खेल्न खोज्ने गोदत्त प्रसाद नैतिकताहीन पात्र हो। त्यति मात्र होइन, ऊ श्रीमती र परिवारको पनि वास्ता गर्दैन। गरिबको पैसा लुट्ने र त्यसबाट मोज मस्ती ऐश आराम गर्ने गोदत्त प्रसाद धनलाई मानवताभन्दा माथि राख्ने, अरूको भावनासँग खेल्ने, कमजोरमाथि प्रहार गर्ने नैतिकताहीन, स्वार्थी र षड्यन्त्रकारी पात्र हो। यहाँसम्म हामीले गोदत्त प्रसाद कस्तो पात्र हो भन्ने प्रश्नको उत्तर दियौँ। अब हामीले उसले नानी थङ्कुलाई किन आफ्नी बनाउन सकेन भन्ने प्रश्नको उत्तर दिनेछौँ। विवाहित अधवैसे पुरुष गोदत्त प्रसाद र भर्खरकै किशोरी नानी थङ्कु बीचको सम्बन्ध प्रेम नभई स्वार्थ, जालझेल र षड्यन्त्र थियो। उमेर, जातीय र वर्गीय हिसाब सबैमा नानी थङ्कु र गोदत्त प्रसाद बीच जमिन आकाशको भिन्नता थियो। नैतिक र सामाजिक रूपमा अस्वीकार्य यो प्रेम सम्बन्धको समाजमा चर्चा चल्न थालेपछि दुवैजनाको परिवारको लागि यो टाउको दुखाइको विषय बनेको थियो। गाउँ समाजमा आफ्नो परिवारको इज्जतमा दाग लाग्ने अवस्था सिर्जना भएपछि शिवनारायण र लतमायाले नानी थङ्कुलाई सम्झाए। त्यसैगरी रञ्जना देवीले पनि पुरुषको गलत नियतबाट नारीले आफ्नो अस्मिता जोगाउनुपर्छ भन्दै सम्झाइन्। गोदत्त प्रसादले नानी थङ्कुलाई आफ्नो नबनाउनुको मुख्य कारण त उसको चाहना नै देखिन्छ। उसले नानी थङ्कुलाई आफ्नी बनाउने नियतले सम्बन्ध गाँसेको थिएन। ऊ त केवल यौवन देखेर लोभिएको थियो। यौवन देखेर लोभिएर आएको पुरुषले नारीलाई मानिस होइन वस्तु जसरी हेर्छ।
यही विचार थियो गोदत्तको पनि। गोदत्तले आफूसँग प्रेमको नाटक गरेको कुरा अवगत भएपछि नानी थङ्कु पछि हटी, तर गोदत्त प्रसाद मानिसको नाममा सिङ र पुच्छर नभएको जनावर मात्र थियो। त्यति सबै हुँदा पनि उसले नानी थङ्कुलाई कोठामा थुनी जबरजस्ती गर्न खोज्यो, तर नानी थङ्कुका दाईहरू आई उसलाई छुटाए। समाजको डर, नैतिकतामाथि प्रश्न उठ्ने डर सबै थाहा पाए पश्चात नानी थङ्कुको व्यवहारमा आएको परिवर्तन र त्यो नाटक प्रेम नभई षड्यन्त्र मात्र भएकाले गोदत्त प्रसादले नानी थङ्कुलाई आफ्नी बनाउन सकेन। अब हामी निष्कर्ष लेख्छौँ। तसर्थ गोदत्त प्रसाद एक साक्षर तर नैतिकता र इज्जतको ज्ञान नभएको अवसरवादी पात्र मात्र हो। उसको यही चरित्र र नानी थङ्कुको परिवारले लिएको अडानका कारण उसले नानी थङ्कुलाई आफ्नी बनाउन सकेन। यस्ता समाजका कलङ्कहरूलाई सामाजिक बहिष्कार गरी समाज सुसभ्य र सुशोभित गराउनुपर्छ भन्ने सन्देश यस उपन्यासबाट लिन सकिन्छ। यसरी हामीले प्रश्न हल गर्न सक्दछौँ। Thank you.